भजनसंग्रह अनि त्यसको 1 अध्याय अनि त्यसको 1 पदमा लेखेको छ, धन्य त्यो मानिस। अनि 2 पदमा जब तपाईँ हेर्नुहुन्छ, जो परमप्रभुको व्यवस्थामा नै प्रसन्न रहन्छ। यहाँनिर एउटा मानिसले धन्य भनेको छ अनि त्यो चाहिँ आनन्दको भनेको छ, जो चाहिँ परमप्रभुको व्यवस्थामा नै प्रसन्न रहन्छ। यो एउटा खुसी रहने व्यक्तिको बारेमा बताएको छ, यो एउटा आनन्द गर्ने व्यक्तिको बारेमा बताएको छ, जो चाहिँ परमप्रभुको वचनमा व्यवस्थामा नै आनन्द गर्छ। संसारको कुरामा होइन रहेछ कि, शारीरिक कुरामा होइन रहेछ कि, मज मजाको आनन्दको कुरामा होइन रहेछ कि, तर परमप्रभुको व्यवस्थामा नै त्यो आनन्द गर्दछ। अनि परमप्रभु भन्नुहुन्छ त्यो मान्छे धन्यको। साँच्चै परमप्रभुको व्यवस्थामा खुसी रहनु भनेको जब परमप्रभुको वचन पढ्दछ, जब वचन पढ्ने समय आउँदछ अनि खुसी रहन्छ, जब वचन पढ्ने मौका पाउँछ ऊ आनन्दित हुन्छ, ऊ धेरै उत्साहित हुन्छ, ऊ धेरै खुसी हुन्छ। अनि उनी भन्छ, प्रभु धन्यवाद, तपाईँले मलाई यो समय दिनुभयो कि म तपाईँको वचन पढ्ने पाऊँ, कि म तपाईँको वचन सुन्न पाऊँ। हुनसक्छ त्यो आइतबारको दिन आउँदा, त्यो बाबु सङ्गति हुँदा, आमा सङ्गति हुँदा, जवानहरूको सङ्गति हुँदा, शनिबारको दिन आउँदा, आइतबारको दिन आउँदा प्रभुको वचन पढ्ने मौका, प्रभुको सुसमाचारको निम्ति जाने मौका, प्रभुको सङ्गतिमा जाने मौका भनेर खुसी हुन्छ। प्रभु भन्नुहुन्छ धन्य त्यो मान्छे जो उहाँको व्यवस्थामा नै प्रसन्न रहन्छ। प्रभुको वचन सुन्ने मौका पाउँदाखेरि पास्टरद्वारा होस्, लिडरद्वारा होस्, प्रभुको वचन जब सुन्ने समय आउँछ उनी खुसी रहन्छ, उनी आनन्द हुँदछ। चर्च जाने समय आउँदछ ऊ अझ खुसी हुँदछ। वचन जब मण्डलीबाट बाँटिराखेको हुन्छ ऊ आनन्दित हुँदछ, ऊ खुसी हुँदछ, उसले शान्तिलाई महसुस गर्छ। अनि चाहिँ प्रभुको व्यक्ति हो। अनि परमप्रभु भन्नुहुन्छ धन्य त्यो व्यक्ति जो परमप्रभुको व्यवस्थामा खुसी रहन्छ अनि प्रसन्न रहन्छ। त्यो आज तपाईँ जान्नुहुन्छ यो समयमा हामी आइपुगेका छौँ जुन समयमा आज धेरै मानिस प्रसन्न हुन छोडेका छन्। प्रभुको वचनमा प्रसन्न हुँदैनन्, प्रभुको सङ्गतिमा प्रसन्न हुँदैनन्, मण्डलीको सेवामा प्रसन्न हुँदैनन्, आइतबारको सेवा आउँदा प्रसन्न हुँदैनन्। तर तपाईँ के भन्नुहुन्छ? तपाईँको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? प्रभुले तपाईँलाई हेरिराख्नु भएको छ, प्रभुले मलाई हेरिराख्नु भएको छ, अनि प्रभुले तपाईँको उत्तर मेरो उत्तर चाहनुहुन्छ। तपाईँले मेरो एन्सर प्रभु चाहनुहुन्छ। तपाईँ के भन्नुहुन्छ? के साँच्चै तपाईँ आनन्दित हुनुहुन्छ जब प्रभुको वचन सुन्ने मौका आउँदछ? जब तपाईँ प्रभुको वचन खोलेर पढ्ने मौका पाउनुहुन्छ तपाईँ आनन्द हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ, तपाईँ रमाउनुहुन्छ। जब आइतबारको दिन आउँदछ के तपाईँ रमाउनुहुन्छ? जब तपाईँको वर्सिप गर्ने पालो आउँदछ, जब तपाईँको वचन पढ्ने पालो आउँदछ, जब तपाईँको मण्डलीमा केही गर्ने समय मण्डलीबाट प्रभुको अनुग्रह छ तपाईँ पाउनुहुन्छ, अनि तपाईँ के त्यो बेला खुसी हुनुहुन्छ? तपाईँ प्रसन्न हुनुहुन्छ? अनि तपाईँ प्रभुलाई भन्नुहुन्छ, प्रभु धन्यवाद, thank you यो समयको लागि, तपाईँको महिमाको निम्ति मैले पनि पढ्ने बोल्ने मौका पाएँ। के तपाईँ प्रभुलाई भन्नुहुन्छ? प्रभु भन्नुहुन्छ धन्य त्यो मानिस जो परमप्रभुको व्यवस्थामा नै खुसी रहन्दछ। संसारको कुरामा होइन प्रियहरू, संसारको खाने कुरा पाउँदा, पिउने कुरा पाउँदाखेरि, मज मजा गर्ने कुरा पाउँदाखेरि, शारीरिक कुरा पाउँदाखेरि अनि संसारको सङ्गतमा जाँदाखेरि होइन। परमप्रभु भन्नुहुन्छ जो परमप्रभुको व्यवस्थामा नै प्रसन्न हुन्छ, उहाँको व्यवस्था सुन्दाखेरि खुसी हुने, उहाँको वचन सुन्दाखेरि रमाउने अनि आनन्द गर्ने अनि खुसी हुने। अनि परमप्रभु भन्नुहुन्छ त्यो व्यक्ति धन्यको जो उहाँको व्यवस्थामा नै खुसी हुन्छ। आज प्रभु धन्यको व्यक्ति त्यो व्यक्तिलाई भन्नुहुन्छ जो उहाँको वचन पढ्न पाउँदाखेरि, सुन्न पाउँदाखेरि, जो उहाँको वचनमा हेर्न पाउँदाखेरि रमाउँछ अनि खुसी हुन्छ। यो होइन कि आज मैले यो सुने, यो होइन कि साँच्चै मैले यो काम गर्दै थिएँ अनि यो वचनले चाहिँ मलाई दोषी राखेको छ, यो पास्टरले मलाई दोषी राखेको छ, यो मण्डलीको अगुवाले मलाई दोषी राखेको छ। होइन प्रभु, वचनले तपाईँलाई भन्दैछ त्यसो गर्नु हुँदैन। सायद तपाईँलाई वचनले सिकाउँदैछ तिमी प्रभुको छोरा हो, प्रभुको छोरी हो, अनि तिमी चाहिँ यस्तो हुनु पर्दछ, तिमी नम्र हुनु पर्दछ, तिमी प्रेमिलो हुनु पर्दछ, तिमी मिलमिलापी हुनु पर्दछ। अनि तपाईँ भन्नुहुन्छ प्रभु धन्यवाद, हो आज मैले गल्ती गरेको रहेछु, मैले मिस्टेक गरेको रहेछु, तर आज तपाईँ प्रभु मसँग आजको वचनद्वारा बोल्नुभयो। हुनसक्छ आज मसँग तपाईँ पास्टरद्वारा, अगुवाद्वारा बोल्नुभयो अनि मैले सुन्न पाएँ। प्रभु धन्यवाद, आजदेखि म सुध्रिन्छु, आजदेखि म नयाँ हुन्छु, आजदेखि म परिवर्तन हुन्छु, आजदेखि म यो कुराबाट छोडिदिन्छु अनि त्यागिदिन्छु, अनि म तपाईँको उपस्थितिमा आउँदछु।
परमप्रभु भन्नुहुन्छ, धन्यको यो मान्छे, धन्यको त्यो मानिस जो उहाँको व्यवस्थामा खुसी रहन्छ, प्रसन्न रहन्छ, उहाँको वचन सुन्दाखेरि आनन्द महसुस गर्छ, उहाँको वचन सुन्दाखेरि उसले मानिलिन्छ के यो चाहिँ मेरो लागि हो, के यो चाहिँ मेरो भलाइको लागि हो, के यो चाहिँ परमप्रभु मसँग बोल्दै हुनुहुन्छ। आज जसले साँच्चै त्यही प्रकारले हामी लिन्छौँ, प्रभु हामीलाई स्वर्गबाट हेरिराख्नु भएको छ। अनि प्रभु भन्नुहुन्छ, यो जन मेरो जन हो, यो धन्यको व्यक्ति हो जो मेरो वचन सुन्दा प्रसन्न रहन्छ अनि खुसी रहन्छ अनि आनन्द गर्दछ। परमप्रभु साँच्चै कति गर्व गर्नुहुन्छ जब उहाँको आफ्नो मानिसहरूलाई हेर्नुहुन्छ जो उहाँको वचन सुन्दा प्रसन्न रहन्छ, जो उहाँको वचन सुन्दाखेरि खुसी रहन्छ र जो आनन्द गर्दछ। अनि बाइबलमा चाहिँ के लेखेको छ भन्दा भजनसंग्रह त्यसको 1 अध्याय अनि त्यसको 2 पदमा लेखेको छ, र दिनरात उहाँको व्यवस्थामा त्यसले ध्यान दिन्छ। प्रभुको वचन सुन्दाखेरि खुसी रहने अनि दोस्रो कुरा चाहिँ दिन र रात नै प्रभुको वचनमा ध्यान दिने। त्यो एक बेला मात्रै होइन रहेछ, आइतबारमा 2 घन्टा मात्रै होइन रहेछ, 1 घन्टा मात्रै होइन रहेछ। तर प्रभु भन्नुहुन्छ जो दिन रात उहाँकै व्यवस्थामा त्यसले ध्यान दिन्छ। सायद होला तपाईँ त्यो व्यक्ति काममा जाँदै गर्दा, त्यो व्यक्ति व्यवसाय गर्दै गर्दा, मेहनत गर्दै गर्दा, परिश्रम गर्दै गर्दा, पढाइ गर्दै गर्दा पनि उसको सोच चाहिँ प्रभुको महिमाको निम्ति, उसको सोच त्यो सुनेको वचनको निम्ति, साँच्चै प्रभु मसँग बोल्नुभयो, प्रभु मसँग बोल्नुभयो, त्यो आनन्दले भरिएको हृदय अनि त्यो आनन्दले भरिएको सोच, साँच्चै प्रभु मसँग बोल्नुभयो। प्रभु भन्नुहुन्छ दिन अनि रात उसले मेरो वचनलाई ध्यान दिन्छ, ध्यान दिन्छ। 2 घन्टा मात्रै होइन, आइतबारको दिन मात्रै होइन, अनि सङ्गति भएको बेलामा मात्रै होइन, प्रभु भन्नुहुन्छ दिन र रातमा उसले ध्यान दिन्छ। होला आज धेरै मानिसहरू आइतबार चाहिँ सङ्गति जान्छन् अनि रातमा चाहिँ संसारमा जान्छन्, संसारको खानेकुरामा, लाउने कुरामा अनि पिउने कुरामा। तर परमप्रभु भन्नुहुन्छ धन्य त्यो मानिस जसले मेरो वचन सुन्छ अनि खुसी हुन्छ, अनि दोस्रो कुरो जसले दिन र रात नै त्यसमा ध्यान लाउँछ, अनि त्यो व्यक्ति धन्यको। आइतबारको दिन मात्रै होइन प्रियहरू, परमप्रभुले हेर्नु भएको त दिन र रात नै रहेछ। तपाईँ दिनमा पनि अनि रातमा पनि, दिनमा मात्रै होइन मानिसले देख्छ भनेर, दिनमा मात्रै होइन म क्रिस्चियन हो अनि मानिसले हेर्छ भनेर, तर ख्रिस्ट येशूले प्रभुले तपाईँलाई रातमा पनि हेरिराख्नु भएको छ। प्रभुले तपाईँ हामीलाई दिनमा पनि हेर्नुहुन्छ अनि रातमा पनि हेर्नुहुन्छ। प्रभुले तपाईँको काम दिनमा गरेको पनि देख्नुहुन्छ अनि रातको पनि देख्नुहुन्छ। प्रभुले रातको काम तपाईँको बताउन सक्नुहुन्छ, किनकि उहाँले तपाईँ मलाई सधैँ हेरिराख्नु भएको छ। यसै कारण परमप्रभु भन्नुहुन्छ धन्य त्यो मानिस जो उहाँको व्यवस्थामा प्रसन्न रहन्छ अनि दिनरात त्यही वचनमा ध्यान दिँदछ, दिनरात उहाँको वचनमा ध्यान दिँदछ, दिनरात उहाँको वचनमा ध्यान दिने अनि दिनरात उहाँको वचनमा मन लगाउने व्यक्ति मलाई लाग्छ साँच्चै उसले दिनरात उसले प्रभुको वचनमा ध्यान दिएको कारणले गर्दा, मन लगाएको कारणले होला उसले दिनमा धेरै परिश्रम अनि मेहनत गर्नुपर्छ, उसले थकावट महसुस गर्छ, तर पनि प्रभुको वचनलाई मनन गरेको कारण, ध्यान दिएको कारण ऊ त्यो थाकेको पलमा पनि प्रभुलाई धन्यवाद भन्न सक्छ, प्रभुको नजिक जान सक्छ। होला त्यो रातमा धेरै परीक्षाहरू छन्, समस्याहरू छन्, धेरै छोड्ने मनहरू आउँछन्, सांसारिक मनहरू आउँछन्, संसारको कुराले सताउँछ, तर पनि प्रभुको वचनलाई उसले मनन गरेको कारणले गर्दाखेरि, त्यो सङ्गतिको बेलामा मात्रै होइन कि त्यो रातमा पनि मनन गरेको कारणले गर्दाखेरि साँच्चै त्यो रातमा पनि उसले प्रभुको आराधनाको जीवन बिताएको छ। वर्सिपमा मात्रै होइन रहेछ, त्यो रातमा पनि, त्यो बेलुकी पनि अनि त्यो दिउँसो पनि उसले प्रभुको महिमाको निम्ति जीवन बिताएको छ, किनकि उसले दिन र रात प्रभुको वचनलाई ध्यान दिएको छ। अनि दिनमा डुल्दा पनि उसलाई धेरै परीक्षाहरू आउँछन्, धेरै समस्याहरू आउँछन्, तर परमप्रभु भन्नुहुन्छ धन्य हो त्यो व्यक्ति, किनकि उसले दिन रात मनन गरेको कारणले गर्दा उसलाई दिनमा आएका परीक्षाहरूबाट पनि त्यही वचनले स्थिर हुन सिकाउँदछ, त्यही वचनले उनीहरूलाई हुर्किन सिकाउँदछ, बढ्न सिकाउँदछ, स्थिर हुन सिकाउँछ, विश्वासमा अडिग रहनलाई सिकाउँदछ। अनि यसै कारणले गर्दाखेरि ऊ संसारमा जाँदैनन्, संसारको सङ्गतमा जाँदैनन्, अनि संसारको खाने, लाउने, पिउने मज मजामा जाँदैनन्, व्यभिचारी, मतवालीपन, मूर्ति पूजा, मन्त्र तन्त्र, ऊ सबै कुराबाट अलग छन्। होला उसलाई दिनमा धेरै परीक्षा आउँछ, रातमा धेरै परीक्षा आउँछ, तर पनि उसले दिन र रात प्रभुको वचनलाई मनन गरेको कारणले गर्दा प्रभुको वचनले नै उसलाई डोर्याउँदछ, प्रभुको वचनले नै उसको हृदयलाई चलाउँदछ। यसै कारणले हो धेरै परीक्षा छन्, समस्या छन्, दुःख छन् होला, प्रब्लम छन् होला, तर प्रभुको वचन मनन गरेको कारणले गर्दा प्रभुको वचनले उसलाई दिन अनि रातमा नै उसलाई स्थिर हुन सिकाउँदछ। अनि प्रभुसँग हेर्न, प्रभुसँग बोल्न, प्रभुमा नै आज्ञाकारी हुनलाई सिकाउँदछ। अनि साँच्चै प्रभुको वचन पालन गर्नेहरू यहाँ भन्दछ तिनीहरू धन्यको हुन्, किनकि तिनीहरूले प्रभुको वचनलाई मनन गरेको छ, दिन राति ध्यान दिएको छ अनि त्यहीमा प्रसन्न रहेको छ। होला आज यो समय धेरै मानिसले प्रभुको वचनलाई प्रसन्न हुन छोडेर संसारको कुरामा प्रसन्न हुन थालेको छ। ओ तपाईँहरू हाम्रो आँखाको अगाडि धेरै मानिसहरू छन्, यहाँसम्म कतिजना विश्वासीहरूले पनि आज प्रभुको वचनमा प्रसन्न हुन छोडेका छन्। यसै कारण संसारको कुराहरू रुचाउँछन् अनि त्यही जान्छन् अनि प्रसन्न हुन्छन् अनि तिनीहरू शरीरकै कामहरू गर्दछन्। बाइबलले स्पष्ट कुरा गर्दछन्, गलाती 5 अध्याय अनि त्यसको 19 र 20 मा लेखिएको छ। जब तपाईँ गलाती 5 अध्याय अनि 19 त्यसको 20 र 21 मा हेर्नुहुन्छ, त्यहाँ लेखेको चाहिँ स्पष्ट गरी शरीरको काम चाहिँ व्यभिचारी हो, शरीरको काम चाहिँ अपवित्रता हो, अनि लुच्चाइ हो, मूर्ति पूजा हो, मन्त्रतन्त्र हो। अनि यहाँ चाहिँ लेखेको चाहिँ झैँ झगडा हो, इर्दी हो, क्रोध हो, विरोध हो, फुट हो, अनि यहाँनिर लेखेको छ डाह हो, मतवालीपन हो, भोजको मजा हो। यो चाहिँ संसारको काम हो। अनि यी कुरातिर प्रसन्न हुनेले चाहिँ प्रभुको वचनलाई मनन गरेका हुँदैनन्। यसै कारण प्रभुको वचनमा उनी प्रसन्न हुन सक्दैन। प्रभुको वचनमा उनी प्रसन्न नभएको कारण आज धेरैले प्रभुको महिमाको हृदयलाई गुमाएको छ अनि संसारको वस्त्रलाई पहिरेको छ। अनि संसारको कुरा पाउँदा नै उनी खुसी हुन्छन्, उनी व्यभिचारमा खुसी हुन्छन्, उनी अपवित्रतामा खुसी हुन्छन्, किनकि यो संसारको काम हो। अनि बाइबलले भन्दछ यो चाहिँ शरीरको काम हो, यो चाहिँ आत्माको काम होइन। अनि आज धेरै त्यस्तै कुरामा छन्, व्यभिचारमा छन् अनि खुसी भइराखेका छन्, अपवित्रमा छन्, लुच्चाइमा छन्, मूर्ति पूजामा छन् अनि मन्त्रतन्त्रमा छन्। आज त्यहाँनिर दुश्मनी छ, झैँ झगडा छ, इर्दी छ, क्रोध छ, विरोध छ, फुट छ, अनि त्यहाँनिर तिनीहरू डाहमा छन्, कुमार्गमा छन्, मतवालीपनमा छन् अनि भोजको मजामा छ। अनि त्यहाँनिर तिनीहरू आनन्द गरे। त्यहाँनिर आज विश्वासी भएर पनि कतिजना त्यहाँनिर खुसी भएर बसेका छन्। आज प्रभुको वचनमा प्रसन्न हुन सकेनन्। प्रभुको वचन प्रसन्न नभएको कारणले गर्दाखेरि आज तिनीहरूले प्रभुको हृदयलाई गुमाए। आज प्रभुदेखि टाढा भए, हो र प्रभु चिनेर पनि आज प्रभु नचिन्ने भए, सत्यलाई जानेर पनि नजान्ने भए, सत्यलाई चिनेर पनि आज नचिन्ने भए। साँच्चै आज प्रभु धेरैजना मान्छेहरू संसारमा पर्खिराखेको छ, तपाईँ देख्नुहुन्छ। तर के भन्नुहुन्छ तपाईँ आफ्नो बारेमा? प्रभु भन्नुहुन्छ धन्य त्यो मानिस जो उहाँको व्यवस्थामा प्रसन्न रहन्छ अनि दिन रात उनीहरूले प्रभुको व्यवस्थालाई मनन गर्छ। अनि जसले दिन रात मनन गर्छ अनि त्यसमा खुसी रहन्छ, तिनीहरूलाई संसारको कुराहरूले छुन सक्दैन, संसारको मजा, संसारिक शारीरिक कुराले लैजान सक्दैन, किनकि उसले प्रभुको वचनलाई मनन गरेको कारण प्रभुको वचनले उसलाई स्थिर रहन सिकाउँदछ, बलियो हुन सिकाउँदछ। अनि जब तपाईँ भजनसंग्रह त्यसको 1 अनि त्यसको 3 हेर्नुहुन्छ, त्यो व्यक्ति जसले प्रभुको वचनलाई मनन गर्छ, त्यो व्यक्ति जसले प्रभुको वचनमा प्रसन्न रहन्छ र दिन रात त्यसलाई ध्यान दिन्छ। अनि 4 पदमा 3 पदमा लेखेको छ, त्यो व्यक्ति खोलाको धाराको छेउमा रोपिएको बोट जस्तो हुँदछ, जसले आफ्नो ऋतुमा फल दिँदछ अनि जसको पात कहिले ओइलाउँदैन र त्यसले जे गर्दछ त्यसमा त्यो सफल हुँदछ। यहाँ लेखिएको छ, त्यो व्यक्ति जो उहाँमा प्रसन्न हुँदछ, उहाँको व्यवस्थामा खुसी हुँदछ, उहाँको वचन सुन्न पाउँदा तिनी रमाउँछ अनि दिन अनि रात उनले प्रभुको वचनमा ध्यान दिन्छ, मन लगाउँछ, मनन गर्छ। अनि प्रभु भन्नुहुन्छ त्यो व्यक्ति खोलाको धाराको छेउमा रोपिएको एउटा बोट जस्तो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात चाहिँ सुकेको हुँदैन, पहेँलो हुँदैन, तर सधैँ जगजग रहँदछ। अनि बाइबलले भन्दछ त्यो कहिले पनि ओइलाउँदैन, किनकि उनी प्रभुको उपस्थितिमा रहेको कारण, प्रभुको वचनमा प्रसन्न रहेको कारण व्यभिचारमा होइन, सांसारिक कुरामा होइन, अपवित्रतामा होइन, मूर्ति पूजामा होइन, मतवालीपनमा होइन, कुमार्गमा होइन, डाहमा होइन, भोजको मजा मजामा होइन, तर प्रभुको वचनमा प्रसन्न रहेको कारणले गर्दाखेरि प्रभुले नै उनीहरूलाई त्यो हृदय दिनुभएको छ, प्रभुले नै उनीहरूलाई जगजग बनाउनु भएको छ। अनि तिनीहरू आत्मामा जोसिलो छन्, आनन्दित छन्। अनि बाइबलले भन्छ त्यो व्यक्तिहरू आज खोलाको धाराको छेउमा रोपेको बोट जस्तो हुन्छ, जसले आफ्नो ऋतुमा पनि फल दिन्छ, जसको पात कहिले पनि ओइलाउँदैन, जसको पात चाहिँ हरियै रहिरहन्छ। कति आनन्दको कुरा, कति आनन्दको कुरा, उसले ऋतुमा फल दिन्छ। कति खुसीको कुरा, उसको पात कहिले पनि ओइलाउँदैन, ऊ त जगजग हुन्छ। तर त्यो व्यक्ति जसले प्रभुको वचनमा मन लगाउँछ अनि ऊ त्यसमा खुसी हुन्छ। अनि एक दिन मात्रै होइन, एक घन्टा मात्रै होइन, तर उसले दिन रात त्यसलाई मनन गर्दछ, दिन रात त्यसलाई ध्यान दिँदछ त्यो वचनलाई। यसै कारण उसको हृदय, उसको मन प्रभुले बदलिदिनुहुन्छ। अनि बाइबलले भन्दछ त्यो खोलाको धाराको छेउमा रोपेको बोट जस्तै जगजग हुँदछ, हरियो हुँदछ, फल दिने हुँदछ, जसको पात कहिले पनि ओइलाउँदैन। किनकि उनी ख्रिस्टमा छन्, किनकि उनी ख्रिस्टमा रहेको छन्। यसै कारण ख्रिस्टको उपस्थितिले उसलाई हरियो बनाएको छ, ख्रिस्टको उपस्थितिले उसलाई आशिषित बनाएको छ, आनन्दित तुल्याएको छ। अनि ऊ खोलाको धाराको छेउमा रोपेको बोट जस्तो छ। अनि 4 पदमा भन्छ दुष्टहरू त त्यस्ता हुँदैनन्, तर दुष्ट मानिसहरू त्यस्ता हरियो हुँदैनन्, फल फलाउने हुँदैनन्, आशिषित हुँदैनन्, अनि तिनीहरू त ऋतुमा फल दिँदैनन्। किनकि बाइबलले भन्छ दुष्टहरू यस्ता हुँदैनन्। दुष्ट भनेको ती व्यक्ति जसले प्रभुको वचनमा प्रसन्न हुँदैन, खुसी हुँदैन, आनन्दित हुँदैन, जसले प्रभुको वचनलाई रुचाउँदैन, सांसारिक कुरा रुचाउँछन्, खाने कुरा, लाउने कुरा अनि पिउने कुरा, अनि व्यभिचारमा प्रसन्न हुँदछन्, अपवित्रतामा तिनी प्रसन्न हुँदछन्, लुच्याइ काम गर्दा, मूर्ति पूजा, मन्त्र तन्त्र, दुश्मनी अनि झैँ झगडा, अनि मतवालीपन, क्रोध, डाहा, फुटको कुरा, कुकर्मको कुरा, भोजका मजमजाको कुरा, अनि यस्तै कुरा उनले मन लगाउँदछ अनि त्यहाँ खुसी हुँदछ। अनि तिनीहरू त यस्ता हुँदैनन्। प्रभु भन्नुहुन्छ दुष्टहरू त यस्ता हुँदैनन्, तर बाइबल स्पष्ट भन्दछ तर तिनी त बतासले उडाइ लैजाने भुस जस्ता हुँदछन्। बतासले उडाइ लगेको भुसको ठेगान हुँदैन प्रियहरू। त्यो भुस अहिले कहाँ हुन्छ, भरे कहाँ हुन्छ, त्यसको ठेगान हुँदैन। किनकि तिनले प्रभुको वचनमा प्रसन्न हुन सकेनन्, प्रभुको वचनमा आनन्द गर्न सकेनन्। यसै कारण उसको जीवन त्यस्तो छैन, त्यो त भुस जस्तै छ। अहिले राम्रो ठाउँमा छन् भने भरे अर्को ठाउँमा छन्, भरे त्यहाँ छन् भने अहिले भरे कहाँ हुन्छन्। किनकि उसले प्रभुको वचनमा प्रसन्न हुन सकेन। यसै कारणले उसको जीवनमा त्यो आशिष छैन, त्यो शान्ति छैन, त्यो उपस्थिति छैन, त्यो फल छैन, अनि त्यो आशिष छैन, अनि ऊ त्यो हरियो छैन। किनकि उसले प्रभुको वचनमा प्रसन्न भएन। यसै कारण प्रभु भन्छ दुष्टहरू त त्यस्ता हुँदैनन्, अनि तिनीहरू त बतासले उडाइ लैजाने भूत जस्ता हुन्छन्। अनि 5 पदमा लेखेको छ यसै कारण दुष्टहरू इन्साफमा खडा रहने छैन, किनकि तिनीहरूले प्रभुको वचनमा प्रसन्न भएन। यसै कारण तिनीहरू इन्साफको दिनमा पनि खडा हुने छैन। स्पष्ट गरी लेखेको छ 5 को तल्लो लाइनमा, न त पापीहरू धर्मीहरूका मार्गमा खडा रहनेछन्। अनि 6 पदमा लेखेको छ किनकि परमप्रभुले धर्मीहरूको मार्ग जान्नुहुन्छ, तर दुष्टहरूको मार्गलाई चाहिँ नष्ट गर्नुहुन्छ। परमप्रभु जसले धर्मीहरूको मार्गलाई जान्नुहुन्छ अनि दुष्टको मार्गलाई चाहिँ उहाँले नाश गर्नुहुन्छ, नष्ट गर्नुहुन्छ, उहाँले राख्नुहुन्न। किनकि दुष्टको मार्ग भनेको चाहिँ खराब मार्ग हो। किनकि दुष्टको मार्ग भनेको चाहिँ व्यभिचारी, संसारिक कुरा, झैँ झगडा कुरा, मदमला कुरा, अनि यसमा प्रसन्न हुने कुरा हो। अनि यहाँ हाम्रो बाइबलमा त स्पष्ट गरी लेखेको छ परमेश्वरले त दुष्टहरूलाई त राख्नुहुन्न, तर त्यसलाई त नष्ट गर्नुहुनेछ। अनि जति पनि कुराहरू हामीले देखिराखेका छौँ, होला कतिजना संसारमै छन् अनि उनीहरू आनन्द गरेका छन्, तर बाइबलले भन्छ परमेश्वरले त दुष्टहरूलाई नाश गर्नुहुन्छ। यसको मतलब उनीहरू धेरै दिन रहँदैनन्, यसको मतलब उनीहरू धेरै दिन त्यो आनन्दमा बस्न पाउने छैन, किनकि परमेश्वरले तिनीहरूलाई नाश गर्नुहुन्छ अनि नष्ट गर्नुहुन्छ। अनि बाइबलले स्पष्ट भन्दछ परमेश्वरले सबैको मार्ग जान्नुहुन्छ, यहाँसम्म कि धार्मिकताको मार्ग पनि उहाँ जान्नुहुन्छ। साँच्चै कति हाम्रो प्रभु आनन्द गर्नुहुन्छ होला जब धार्मिकताको मार्ग उहाँ जान्नुहुन्छ। प्रभुको छोरा अनि छोरी प्रभुको मार्गमा चलेको देख्नुहुँदा, प्रभुको छोरा अनि छोरी उहाँको मार्गमा हिँडेको देख्नुहुँदा, उहाँको वचन सुनेर प्रसन्न भएको देख्नुहुँदा, आनन्द भएको देख्नुहुँदा अनि खुसी भएको देख्नुहुँदा साँच्चै हाम्रो प्रभु कति खुसी हुनुहुन्छ होला, कति रमाउनुहुन्छ होला जसले प्रभुको वचनलाई दिनरात मनन गर्दै हिँड्छन्, दिनरात प्रभुको वचनमा ध्यान दिन्छन्। अनि प्रभुले त्यो देखेर कति खुसी हुनुहुन्छ।
प्रभु त त्यो देखेर कति रमाउनुहुन्छ, किनकि यहाँ लेखेको छ प्रभु धर्मीहरूको मार्ग जान्नुहुन्छ, तर दुष्टको मार्ग चाहिँ प्रभुले नाश पार्नुहुन्छ। होला तपाईँ र मैले आज दुष्ट मानिसहरू दुष्टसँग चले तापनि आज तपाईँको नजिक वरिपरि तपाईँले देखिराख्नु भएको छ, तपाईँको वरिपरि नै हिँडिराखेका छन्, डुलिराखेका छन्, तिनीहरू नाश भएका छैनन्। तर बाइबलले भन्छ परमेश्वरले तिनीहरूलाई नाश गर्नुहुन्छ, तिनीहरू केही छिनको निम्ति मात्रै हो। किनकि व्यभिचारमा प्रसन्न हुने, अपवित्रतामा, लुचाइमा, मूर्ति पूजा, मन्त्रतन्त्र अनि सांसारिक शारीरिक कुरा। बाइबलले त स्पष्ट भन्छ परमेश्वरले यस्ता कुरा नाश गर्नुहुन्छ।